आज चाहिँ चिकनको अचार बनिँदैछ हाम्रोमा, आगोमा बनाउँदैछ हामीले। मैले बनाउनु हुँदैछ। सो हेलो एभ्रिवान, आज चाहिँ हामी मम्मी र म भएर मेरो बहिनीको लागि मासु माछाको अचार बनाइदिँदैछ आगोमा। त्यो पनि हजुरसँग सेयर गर्नेछु म कसरी बनाउँछ है, के के बनाउँछ, आउनुहोस् मेरो भ्लगद्वारा हेर्नुहोस्। साथीहरू, मासुको अचार हेर्नुहोस्, यस्तो खालके कामहरू गरममा मजबुर पऱ्यो भने बनाउनु करै लाग्यो, के गर्नु।
नचलाउ न बेसी कम।
1 केजी मासु हेर्नु न कति कम्ती भएको, यो आगोमा बनाउँदैछ हामी चाहिँ हो। नुहाउ ल बाबा, यहाँ तातो छ। सुँगुरबाट चाहिँ तेल निक्लिन्छ नि त, अनि सुँगुरको चाहिँ अलग्गै हाल्नुपर्ने हुन्छ, चिकनको अलग्गै गरेको छ हामीले हो। सुँगुरबाट अलरेडी तेल छोड्छ भनेर हामीले कम्ती हालेको छ। छोप्यो भने त ओस।
यस्तोमा त यस्तो उयसमा त मासुमा मसला हालेर है। यही होस् ल अब यस्तो सानो।
सुँगुरको मासु त सुँगुरकै मासु हौ नि।
फुल्यो पनि है, कस्तो कस्तो भयो यसमा है। उयो के अरे भुटानी।
त्यो कम्ती होला। अबे कहाँ झऱ्यो?
छोपेको छ हौ त्यहाँ।
यो हटाउनु न त्यहाँबाट, खै त्यो झार्ने ल्याइन लुगा।
यो लुगा।
माछाको लागि चाहिँ यो कराई युज गऱ्यो हामीले।
माछाको उयो चाहिँ यसैमा बनाइदिइहाल्छ
होइन, मसला यसो गरौँ न, एउटा कराईमा सबै मसला पकाएर माथि माथिबाट हालौँ कि, त्यहाँदेखि चाहिँ अन्त मजाले मेथी र उयो के भन्छ त्यसलाई, खाने तेलमा मेथी पड्काएर चाहिँ माथि
अलिअलि हाल्दा हुन्छ नि। कति हेर त अझै।
हुन्छ हुन्छ, हाल्नु अलिकति अलिकति
यो सुँगुरको
हाल्नु। नुन र हुचिङ लिएर आउँछु ल, लसुन फ्राई हुन्जेल।
अझै।
यहाँ गर्नु नि, पकाएको अचारको अर्डर हानेको योपालि। यस्तो काम त नगरौँ होला,
दुई चाहिएन गर्ने
कस्तो त झमेला है।
भयो निक्ल्यो।
टिम्बुर कति हाल्नु हेर्नु है मम्मी,
भयो त भयो।
यो त यत्तिकै खाँदा पनि दामी हुन्छ नि थुक्पामा।
त्यसै मान्छेले त
सो यहाँ चाहिँ माछा है, एक पावा माछा, 1 केजी चिकन अनि 1 केजी पोर्कको बनाइदिएको मैले चाहिँ। हुचिङ चाहिँ पकाइनँ मैले, माथिबाट अलिअलि हालिदिएँ है टेस्टको लागि। हुचिङ नहाल्दा पनि हुन्छ, तर अब हुचिङ खाने मान्छेहरूले चाहिँ अलिअलि हाल्दा हुन्छ। यसरी तिनवटामा मैले अलिअलि हुचिङ लगाइदिएँ है। त्यहाँदेखि चाहिँ यहाँनिर मैले पकाएर भन्दा चाहिँ नुन पनि हालेको थिइनँ मैले, नुन पनि एड गरिदिएँ यसमै है।
राखेको मसला छ।
त्यहाँदेखि चाहिँ सबैमा नुन हुचिङ हालेपछि चाहिँ हामीले एक एक डाडु उगाउँदै मसला हालेँ। मसलामा चाहिँ लसुन, टिम्बुर र सुकेको खोर्सानी मात्रै थियो। मसला पकाएर मसलामै हालेर मजाले मोल्दा पनि हुन्थ्यो, तर हामीले चाहिँ अलग अलग गर्नु पऱ्यो नि त होइन, घाममा माथि माथि, अन्त अलग अलग गर्नु पर्दाखेरि चाहिँ यसरी हामीले मासु मासुमा हाल्यो। तेल पनि बेसी लगाइन, अब तेल पनि हाल्नु भएन नि त, किनभने सबै लिक हुन्छ हो। तेल लिक भयो भने चाहिँ फेरि पार्सलवालाहरूले अलाउ गर्दैन नि त, लुगाहरू पनि बिग्रिन्छ, अरूको सामान बिग्रिन्छ भनेर चाहिँ हामीले यसरी तेल मसला कम्ती हाल्दै सबै हामीले रेडी गरेँ।
नुन कति भयो है।
सुँगुर चाहिँ अलग गरिदिएँ, किनकि एकजना चाहिँ सुँगुर नखाने थियो, अन्त उसको साथीहरूको लागि पनि मगाएको थियो नि त उसले।
त्यही त मलाई यस्तो देखाउनुहोस् त, देखाउनु।
अनि यसरी माछामा पनि मजाले मैले मसला लगाएर मजाले मोल्नु थालेँ होइन।
अलिक माथि माथि माथि।
चाहिँ हाल्दै।
उयसको हो नि त यो तेल, टिम्बुरको छोपहरू छ। टिम्बुर त टिम्बुर कडा लाग्यो जस्तो लाग्यो।
मैले यति गर्दाखेरि त खाँदा त 3 दिन हुन्छ नि त।
मसला चाहिँ अलिक सुक्खा सुक्खा राखेको, अब पार्सल गर्दाखेरि तेलहरू पुरा लिकेज हुनु हुँदैन नि त। सो त्यही भएर चाहिँ मसला चाहिँ मैले तेल चाहिँ अलिक कम्ती कम्ती राखेको छु।
त्यही अदुवालाई।
उतै गएर चाहिँ मेथी र खाने तेलमा मजाले फरन दिनु भनेको छु नि त। त्यहाँदेखि चाहिँ म अब लास्ट यो चिकनको है अलग अलग पन्युले गरिरहेको छु। पोर्कको चाहिँ गरेर अलरेडी राखिदिइसकेको छु। चिकन चाहिँ अलिक बेसी भएछ है, 1 केजी डल्लै थियो। पोर्क चाहिँ अलिक घट्यो नि त, चर्बी सबै निस्किन्छ नि त पोर्कको चाहिँ। सो यो चाहिँ चिकनको हो है। अनि यसलाई चाहिँ माथिबाट तपाईँले मेथी र काँचो खाने तेलमा मजाले यसलाई फरन दिएर बयममा हालेर राख्नुहुन्छ, 1 महिना चाहिँ नपोली खानु सक्नुहुन्छ। तर के 1 महिना पुऱ्याउँथ्यो, बाहिरतिर सबैजना घरको चिज आउँछ र खाऊँ भनेर भनेको हुन्छ हो। अचार चाहिँ बनेर रेडी भइसक्यो सबैको। अब चाहिँ यसलाई प्याकिङ गर्नुपर्ने हुन्छ, किनभने चाहिँ हामी पार्सल पनि पुऱ्याउनु जानुपर्ने हुन्छ नि त। यहाँ चाहिँ सबै अचारहरू रेडी भइसक्यो है। नलागेको थपेर खा भन्नुपर्छ। नुन हालेको होइन मासुमा?
ल होइन, पोल्ट्रीमा लाग्यो हेर।
त्यहाँ के गरेको त्यो नानीको चियरहरू,
ए
तेलको बोतलहरू,
ए टुल त ल्याएन।
तेलको बोतल छ।
हुँदैन क्या हो, यहाँ यस्तो गरेर हाल्नु परेन।
ल एक किलो राख्दैन एक।
एकछिन ऊ चिकन राखिदिन्छु हौ, यो त कम्ती भएछ फेरि पुरा।
ल के राख्दिनँ हौ मम्मी यति त।
खै क्यान्डल कहाँ छ?
म ल्याइदिँदैछु ल।
क्यान्डल ल्याऊ, पङ्खा अफ गर।
यसरी क्या यो हालिहाल्छु यसलाई। छुर्पी र गुन्द्रुक चाहिँ अहिले जाँदा किनेर हालिदिउँ न माथिबाट ल। खाना खाँदैनौ छोरा? खाएर ट्युसन पो जानुपर्छ त।
एउटा यो मासु दिनु।
राखिदिएको छु अहिले भातसँग खान।
ल त अरे।
पक्का हुन्छ त।
भइसक्यो, ल्याएकै छैन।
किन नल्याएको नानी?
लु है, हाम्रो अचार चाहिँ रेडी भयो।
हेर्नु है, देखाइदिनु
को कसलाई चाहिन्छ यस्तो अचार?
मम्मी।
हात धु साबुनले, जा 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 जा।
मासु टेस्ट आयो।
यो अचार बनाउने अनर चाहिँ यहाँ छ, अचारको अनर।
ला यो तेल त चुहुँदैन।
प्याकेटमा पनि दामी हुँदो रहेछ यस्तो प्याकिङ। बस ल, अर्को पनि प्लास्टिक।
ए दुईजना आएको क्या बदमासहरू फेरि।
योपालि दसैँ।
सो हाम्रो चाहिँ अचार पुरै रेडी भइसक्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट भित्र। Bye bye, thank you for watching, bye.